के को फुल हो यो?
चमेलीको फुल हो यो।
हो, तपाईँ पनि मुस्ताङ हिँड्नुभयो हो?
यति धेरै। हजुर हो,
तपाईँ पनि मिडियाबाट हो?
हामी भोलिन्टियर हो।
भोलिन्टियर?
हजुर, हामी सानेपाबाट।
ए कहाँबाट? काठमाडौँ सानेपा? ए काठमाडौँदेखि नै आउनुभयो?
सानेपाबाट हामी चाहिँ नेपाल प्रेस युनियनको भोलिन्टियर।
ए ल।
अब चाहिँ हामी मुस्ताङ प्रवेश गरेका छौँ। अब लगभग मुस्ताङ आइसकेका छौँ। मुस्ताङको घरहरू देख्न सक्नुहुन्छ यहाँ। सुरु पानी परेको कारणले गर्दाखेरि गाडीभित्रबाट भिडियो खिच्नलाई त्यति राम्रोसँग खिच्न पाइरहेको छैन। यत्रो पहाड छ यहाँ, तर यो पानी परेकोले गर्दाखेरि यो पहाडको दृश्य मैले देखाउन सकिनँ। गुरुजी यहाँ गाडी चलाउँदै हुनुहुन्छ। ओ my God, के हो यो? पहिरो? यो पहिरो हो? पहिरो कि के हो? ठुलो पहिरो गएको छ यहाँ मुस्ताङको। हामी चाहिँ अहिले कुसमा आइपुगेको छौँ र अब हामी खाना खाने जलजला भन्ने ठाउँ पुग्न कति टाइम लाग्छ?
लाउँछ 1.5 घन्टा, 1.5 घन्टा, 1 घन्टा।
अब चाहिँ 1.5 घन्टामा हामी जलजला पुग्छौँ र करिब 5-6 घन्टाको बाटोपछि हामी मुक्तिनाथ पुग्ने भन्ने कुरो छ। र अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लामो एसियाकै सबैभन्दा लामो पुल पनि आउन लागिसकेको छ र लास्ट डेन्जर ठाउँ। वाउ, यो चाहिँ रूपसे झरना रहेको छ मुस्ताङ जाने बाटोको।
सबैले हात हल्लाइदिनु त यसरी, हात हल्लाइदिनु सबैजनाले, हाई भन्नु न यसरी।
मुस्ताङ आयौँ, धेरै साथीहरूलाई लागिरहेको थियो होला मुस्ताङमा चिसो छ, जाडो छ, कोहीले ज्याकेट ल्याएको छैन, कोहीले थर्मोकोट ल्याएको छैन, धेरै कपडा ल्याएको छैन भन्ने लागिरहेको थियो होला। तर अहिले मुस्ताङको यहाँ मुस्ताङभन्दा पनि यो मार्फा एरियामा तापक्रम मलाई लाग्छ कति 6-7 डिग्री छ। आनन्दले हामी यस्तो हाफ सर्ट लाएर पनि बसिरहेछौँ होइन।
हजुर,
हावा त्यस्तो चलेको छैन, तर अहिले केही समयपछि हावा अलिक चल्न सक्छ, त्यसपछि चिसो आउँछ। तर होइन, मुस्ताङ म पहिला पहिला पनि आइरहेको छु।
हजुरको फर्स्ट टाइम हो कि मुस्ताङ यात्रा, पहिला फेरि आउनुभएको थियो?
हामी मुक्तिनाथसम्म पुग्दा, जोमसोम पुग्दा अलिकति चिसो हुनसक्छ, त्यसपछि अब लोमान्थाङ जाने हो भने त्यो अझ अझ चिसो छ।
हजुर,
तर अहिले मार्फामा छौँ हामी, एकदम घाम लागिरहेछ, यो घामले पनि तातो हुन्छ। धेरै साथीहरूले मैले त यहाँ पुरै एकदमै चाहिँ पानीले नुहाए पनि नुहाउन सकिँदैन पनि भन्दै हुन्थ्यो, एकदम त्यस्तो भयो।
हामी काठमाडौँदेखिको मुस्ताङ आउनुको विशेषता के छ, उद्देश्य के कारणले आएको छौँ हामी, यो सबै कुरा एकचोटि प्रष्ट चाहिँ बताइदिनु पर्यो तपाईँले।
उद्देश्य त नेपाल प्रेस युनियनले लोमान्थाङ इन्टरनेसनल मिडिया समिटको आयोजना गरेको हो। नेपाल प्रेस युनियनले काठमाडौँमा शुभारम्भ भयो, दोस्रो चरणमा पोखरामा शुभारम्भ भयो। पोखराबाट साथीहरू हिँड्नुभयो, 100भन्दा बढी साथीहरू पोखराबाट हिँडेपछि कास्कीको अन्नपूर्ण गाउँ सराङकोटमा आएर दृश्यावलोकन गर्नुभयो। पोखराको ताल, हिमाल, पोखरा बजार सहित महत्त्वपूर्ण ठाउँहरूको त्यहाँ दृश्यावलोकन गरेपछि हामी त्यहाँ सराङकोटमा जुन केबल कारबाट आएको थियौँ त्यहाँबाट हामी बस चढेर फेरि अन्नपूर्ण गाउँपालिका आयौँ। त्यहाँ अन्नपूर्ण गाउँपालिकाले एउटा कार्यक्रम राखेको थियो, स्वागत कार्यक्रम। त्यहाँ विष्णु केसी गाउँपालिका अध्यक्ष सहितका साथीहरूले स्वागत गर्नुभयो, त्यहाँ ब्रेकफास्ट लिनुभयो साथीहरू। त्यसपछि घुम्दै घुम्दै अन्नपूर्ण गाउँपालिकाबाट हामी पर्वतको जलजला गाउँपालिकाले राखेको कार्यक्रममा त्यहाँ सहभागी भयौँ। त्यहाँ खानासाना खायौँ। खाना खाएर हामी बेलुका अब विभिन्न ठाउँको दृश्यावलोकन गर्दै हेर्दै जस्तो गलेश्वर मन्दिरको घुमघाम गरियो, अन्य ठाउँहरूको घुमघाम गरियो र यहाँ मार्फामा आइपुगेका छौँ। र मार्फामा धेरै साथीहरूले मनोरञ्जन लिनुभयो बेलुका जस्तो लाग्छ, किनभने मार्फाको पुरानो बजार जुन छ यो हाइवेभन्दा भित्र मार्फा गाउँ, त्यो गाउँतिर सबै साथीहरू घुमिरहनु भएको थियो। कोही त्यहाँको टिपिकल ड्रेस लगाएर घुम्नुभयो, कोही त्यहाँको टिपिकल खाना रमाउनु भयो, सबै साथीहरू फोटो खिच्दा रमाउनु भयो। र मुस्ताङ आउँदा नेपाल प्रेस युनियनको जुन एउटा इन्टरनेसनल मिडिया समिट भनेको छ, यसले नेपालका मात्रै नभइकन बाहिरका पत्रकारहरू साथीहरू पनि जो सहभागी हुनुहुन्छ, यो कारणले के भने नेपाल प्रेस युनियनको गरिमा र प्रतिष्ठालाई राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकति प्रमोट गरेको छ, एक्सपोज गरेको छ। यही नै हो उद्देश्य। अब आज हामी केही जोमसोममा केही घुमेर अनि त्यसपछि मलाई लाग्छ पोखरा फर्किन्छौँ, केही साथीहरू लोमान्थाङसम्म पनि पुग्नुहुन्छ, जोमसोममा एउटा कार्यक्रम हुन्छ, त्यसपछि बागलुङ हुँदै पोखरा फर्किन्छौँ र काठमाडौँ आफ्नो गन्तव्यतिर लाग्छौँ।
ओके, हस् हस्, धन्यवाद धन्यवाद यहाँलाई, यहाँको अमूल्य शब्द राखिदिनु भयो, thank you so much.
हस्, Welcome.
हामी काठमाडौँदेखि मुस्ताङसम्म र लोमान्थाङसम्मको यात्रा तपाईँहरूलाई देखाइरहनेछौँ। हाम्रोले देखाउन सक्ने दृश्यहरू, लोमान्थाङसम्मको दृश्य चाहिँ तपाईँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो भिडियो भने हेर्दै रहनुहोला। Thank you so much यहाँ सबैजनालाई। हामी जोमसोम आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ हजुर म्याम, हजुरको नाम के हो भनिदिनुहोस् त।
मेरो नाम पूजा शर्मा।
हजुर कहाँदेखि आउँदै हुनुहुन्छ?
म काठमाडौँदेखि।
काठमाडौँदेखि यहाँ जोमसोमसम्मको यात्रा गर्दाखेरि हजुरलाई कस्तो लाग्यो?
एकदमै रमाइलो, साथीहरूसँगको आत्मीयता अनि यो मौसम पनि ठिक्क एकदम कुल कुल छ अनि म मान्छे पनि कुल, एकदम रमाइलो भइरहेछ। अहिले हामी मुस्ताङको राजधानी जोमसोम, I mean सदरमुकाम जोमसोममा भर्खर भर्खर आइपुगेका छौँ। आज हिजोको बसाइ मार्फाको ठिकै थियो। मार्फाको साग, मार्फाको स्याउ अनि मार्फाको सबै खाएर,
यहाँ आएपछि तपाईँलाई यहाँको स्पेसल चाहिँ के लाग्यो तपाईँलाई?
मार्फाको साग अनि त्यस पछाडि स्याउ अनि मार्फा होटल। मार्फा भन्ने बित्तिकै इच एन्ड एभ्री कुरा I like it.
यहाँ आएपछि तपाईँलाई जस्तै यो ठाउँमा आउँदाखेरि यहाँको तपाईँलाई यहाँको के कुराले चाहिँ तपाईँलाई आकर्षक गरायो? यहाँ छ नि
यहाँको हिमाल प्रमुख भनेको त चाहिँ हिमाल हो, अनि यहाँका स्थानीय वासीहरू अनि यहाँको वेशभूषा, यहाँको कल्चर चाहिँ एकदमै राम्रो लाग्यो।
त्यस्तो हेरौँ हेरौँ फेरि फेरि आउँ आउँ जस्तो लाग्ने कुराहरू। हजुर,
अनि यो भूगोल हुन त हामी पहाडमै हुर्केको भएर त्यति अनौठो चाहिँ लागेन, तर यो अलिकति डिफ्रेन्ट खालको भूगोल जुन भौगोलिक अवस्था छ यो पनि हेर्न लायकै छ। एकचोटि मान्छेहरू मुस्ताङ चाहिँ आउनै पर्छ।
तपाईँ फर्स्टचोटि हो कि पहिला नै आउनुभएको थियो यहाँ?
मुस्ताङ चाहिँ मेरो पहिलोचोटि हो।
ल, thank you so much हजुरलाई, यति सानो शब्द बोलिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
यहाँ फेरि आउने पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
Welcome, welcome to. अनि त्यस पछाडि हाम्रो आन्तरिक पर्यटनको लागि चाहिँ पहिला नेपालै घुम्नुपर्छ, अनि यो हाम्रो गण्डकी प्रदेश छ, अवश्य घुम्नुपर्छ उहाँहरूले।
ओके, मुस्ताङ उहाँको भनाइमा चाहिँ एकदमै राम्रो अनि स्पेसल रहेको छ र तपाईँहरू पनि मुस्ताङ भ्रमण गर्न अवश्य पनि आउनुहोला। यहाँ बस्नलाई खानादेखि लिएर सम्पूर्ण एभ्रिथिङ कुरा चाहिँ पसलमा छौँ र यो पसलमा चाहिँ म यासा गुम्बा चाहिँ कस्तो हुन्छ भनेर हेर्न गइरहेको छु।
पैसा भर
देखाउनु त दिदी यासा कस्तो हुन्छ हेर्नु।
एउटा चुरोट दिनु यार्सा। ए रोक्नु,
यो चाहिँ यासा रहेछ है, यासा गुम्बा हुँदो रहेछ। अनि यो एउटाको 1000 रुपियाँ, यतिको
यो त अझ ठुलो नि हजुर,
हो।
त्यतिको 1000 यसको। ए सरी खसो गाइज, यसको चाहिँ एउटा यासाको चाहिँ 1000 रुपियाँ है।
एउटा पिसको 1000 रुपियाँ।
कोही म चाहिँ अहिले मुस्ताङमा छु, कसैलाई चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला, म किनेर ल्याइदिनेछु। पैसा चाहिँ उता र
चाहिँ टाटो हुन्छ भाइ हो।
यासा गुम्बा देखियो।
मार्फा कति हो त्यो मार्फा?
किलोको चाहिँ कसरी पर्यो यसको?
किलोको त खै कति गर्छ?
यो चाहिँ कुन मौसममा पाउँछ यता? अब टिप्ने बेला हुन लाग्यो। हामी पनि आएर टिप्न पाइन्छ कि यहाँको स्थानीयले मात्र टिप्न पाउने हो यो खासमा?
कर तिर्नुपर्छ।
ए कर तिरेपछि जसले नै आएर टिप्न पायो। ए
तपाईँले आफै टिप्नु भएको थियो?
होइन, यो
हामी मुस्ताङको मार्फामा छौँ। मार्फा त्यो कारणले पनि फेमस छ कि यहाँ मार्फाको स्याउ, मार्फाको स्याक यहाँको एकदमै फेमस र एकदमै मिठो स्वादिष्ट खानेकुरा हो। हामीले पनि हिजो मार्फाको साग खायो, एकदमै रमणीय छ।
आयो
मुस्ताङ घुम्न आउनुहोस्, आन्तरिक पर्यटन प्रवर्धन गर्नुहोस्। यसले डिस्टर्ब गर्यो नि त।
स्याङ्जाबाट पहिला नै आउनुभएको थियो कि फेरि फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो, पहिलोचोटि।
कस्तो लाग्यो मुस्ताङ जोमसोम?
एकदम रमाइलो हुँदैछ अहिलेसम्म।
हो, यहाँको विशेषता के पाउनुभयो?
हिँड्दैछ।
यहाँको स्पेसली के लाग्यो हजुरलाई?
स्पेसली त के भन्ने, डाँडाकाँडा हेर्न पाइएछ, हिमाल हेर्न पाइएछ।
कहाँसम्म पुगेर फर्किनु भयो यता?
हामी मुक्तिनाथसम्म।
मुक्तिनाथसम्म। रमाइलो छ
एकदम।
यहाँको विशेषता केही पाउनु भएन भनेपछि आउने ग्राहकलाई के भन्न चाहनुहुन्छ? के चाहिँ छ यहाँको खास कुरो भनिदिनु न। तपाईँहरू घुम्नुभयो
त्यस्तो भन्नै आउँदैन। आउनुहोस्, घुम्नुहोस्, राम्रो छ। होटलहरूको व्यवस्था राम्रो छ, खाना बस्नु।
महँगो कस्तो लाग्यो? महँगो उहाँ हेरी यता कतिको महँगो हो कि सस्तो हो? यहाँको भौगोलिक हिसाबले ठिकै हो कि?
भौगोलिक हिसाबले पर्यटनिक, त्यो पर्यटन स्थल भएको हिसाबले ठिकै।
यहाँनिर आएर पर्यटकलाई आकर्षक गर्ने कुरा चाहिँ के छ यहाँ खासमा? एकदम आउँ आउँ लाग्ने कुरो यही पहाड हो, यही नै हो, अरू विशेषता?
काँडा मैले जाने अनुसार।
Okay, thank you so much. अर्को भिडियो खिचिरहेको छ है त्यो जोमसोमबाट चाहिँ।
हामी बस्दैनौँ, हामी अर्को बसमा बस्दैनौँ, हामी तिमीहरूसँगै बस्ने। अहिले
जोमसोमदेखि खिचिरहेको छ है, म जोमसोमदेखि यो चाहिँ।
अहिले हामी अब हिजोको बसमा जाने कि?
हिजो हामी बसेको गाडी चेन्ज भएर अर्को गाडी
अहिले आउनु भनेको कि? अहिले मुक्तिनाथसम्म चाहिँ हामी हिजोको गाडीमा जाऊँ, मुक्तिनाथबाट पोखरा जाने बेलामा चाहिँ हामी नछुटाउँ, छुट्ने होइन। ए ल ल है त, हामीले पो फोटो खिचेन, के फोन गरेनौँ भन्यो भने तिमीहरूले गर्यो?
यहाँदेखिको
स्नान गर्ने यसो गरिदिएको हो होइन।
गरिसकेपछि कति भुल्ने भन्ने कुरा पछि भए हुन्छ भनेर धेरै बेर भुल्नु पाइने
धेरै भुल्न त आउँदैन, के छ र त्यस्तो केही छ र? तर्पण दिने ठाउँमा हामी के भुल्नु?
एउटा चाहिँ पुरानो बिल्डिङ छ त्यहाँ, पुरानो दरबार पुरानो। अनि त्यसपछि टाढा आएको एउटा नदी र टाढा आएको नदी र अनि त्यसको
त्यस्तो हो, धेरै जसो खाना खान जानु पर्ने
गाडी आइरहेको त्यो भाइहरू टाउको निकालेर फोटो खिचिरहेको यहाँ।
चौभागे बारमा हुनुहुन्छ।
गाडी निकालेर फोटो खिचिरहेको।
दुई चारवटा फोटो खिच्न जाँदा पनि खासै भुल्नु पर्दैन, टक्क फोटो खिचेर गएर उताबाट फर्केर आउँदा उहाँको हेर्नु पाइन्छ।
तातो पानी भनेर चाहिँ कहाँ हो? त्यही कालीमाटी अर्कै बाटै
होइन नि, निकै हो।
आएको बेला चाहिँ त्यहाँ पनि यसो देख्न हेर्न पायो भने
चार्जर अलि त राख्नु। म एकछिन डाँडा पोखरा एकछिन
नै थियो सर। अनि रेलिङ थिएन, रेलिङ सेलिङ यस्तो थिएन।
रेलिङ अहिले पछि हाल्यो, एक वर्ष अगाडि
भर्याङ थियो, रेलिङ त थिएन।
जय मुक्तिनाथ बाबा,
जय जय मुक्तिनाथ।
मुक्तिनाथ घुमेर आइसक्नुभयो।
हाम्रै गाडीमा भएका धोकेबाजहरूले हामीलाई
सर हामी छौँ है, हामी रक्षा गर्नेछौँ। अब विचार गर्नुपर्ने भयो। स्वार्थी समूह, स्वार्थी समूह।
हामी जोमसोमको मुक्तिनाथ धाम चाहिँ प्रवेश गरिसकेका छौँ। र अब चाहिँ एकदमै गाह्रो अवस्था छ। यहाँ चाहिँ अक्सिजनको कमी छ, सास प्रश्वासको लागि चाहिँ गाह्रो अवस्था छ।
फोटोहरू यार खिच्दै रहेछ अगाडि अगाडि केटाहरू सब एउटा फोटो हानिदिनु मोबाइलले भए पनि यार, क्यामेराले दुःख नगरौँ।
मान्छे लगभग सकेछ अब।